यार एकदम बवाल देखाएको छ है, कलर हेर्नु। सुरु गरौँ न त। हेलो दोस्तों, नमस्ते guys, welcome back to my YouTube channel. फेरि पनि तपाईँहरूलाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। अनि के जोसमा यार मैले भिडियो स्टार्ट गरिहालेँ यार, मैले भ्लग स्टार्ट गरिहालेँ यार। अब यस्तै हो होइन, अब के अरे स्टार्ट गरिहालेँ, अब के अरे बोलिदिउँ न होइन एकछिन। म चाहिँ अब पसलमा यसो बसिरहेको, अनि त्यसपछि अब के अरे केटाहरू आउँदैछ, केटाहरू आउँदैछ भन्नाले अब के अरे सञ्जीव भाइ चाहिँ आउँदैछ। अनि त्यसपछि सञ्जीव भाइसँग चाहिँ अब के अरे हल्का एकछिन भट्टीतिर जानुपर्ने हुन्छ। भट्टीमा चाहिँ त्यस्तो त्यो दारू सारू खानको लागि चाहिँ होइन है, यत्तिकै खाजासाजा खानलाई चाहिँ जानुपर्ने हुन्छ। किनभने अब के अरे रेस्टुरेन्टमा जानुभन्दा चाहिँ के अरे भट्टीतिर एकदम मिठो खानेकुरा पाउँछ नि त, अनि त्यही भएर चाहिँ यसो जानुपर्ने हुन्छ केटा हो होइन। अब केटो पनि एकछिनमा आइपुग्छ, अनि त्यसपछि टक्क लगाएर जाने टिट टिट गरिरहेको छ। अब केटो आइपुगेको जस्तो छ, ठ्याक्कै आइपुगेछ केटो पनि। सेलेले आइपुग्यो केटो, तेरिका केटो आइपुगिसकेको छ होइन। ठ्याक्कै मैले केटोको कुरा गरिरहेको थिएँ अनि ठ्याक्कै आइपुगेछ। भिज्यो?
हो, अलिकति अलिकति थोरै थोरै भिजिएको छ।
भिज्नु भयो? हँ? ए त्यस्तो प्रब्लम भएन होइन? ल त्यही हो, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ केटा हो होइन। यस्तै भयो। माइक खराब मलाई
ज्याटिने युट्युब ठिक मलाई युट्युब हेरेर टिकटक
होइन सुन अझ हेर्नु नि त क्या फेरि पोडकास्ट लबरी हिँड्नु नि त ल, टक्क क्लिप हेर्नु नि अझ त ल।
आफ्नो स्टक भएको
स्टक भयो भने आएर थिएँ खाली भट्टामा कसैले नभन्नु है, त्यो चाहिँ खाली हो।
जे होस् सब।
खाला।
लाइफ गाह्रो छ नि केटा हो, लाइफ गाह्रो छ भनेको जस्तो कहाँ हुन्छ, काम गर्नुपर्छ यसरी। सबै कहाँ धनी हुन्छ र होइन, गाह्रो छ गाह्रो छ, यसरी काम गर्नुपर्छ केटा हो होइन। दुःख लाग्छ यसरी काम गरेको देख्दाखेरि होइन। कोही भने अब के अरे मस्तले बसिरहेको होला, कोही भने मस्तले खाइरहेको होला होइन, अनि मस्तले घुमिरहेको होला। अनि यस्तो देख्दाखेरि त गाह्रो हुन्छ। यो चाहिँ मेरो पसलको अलिकति अगाडि हो होइन, अनि सोह्रखुट्टे हो।
म चाहिँ भिडियो हेरिरहेको होइन, सधैँ म यसको भिडियोहरू हेरिरहेको छु कि, किनभने यसको भिडियो हेर्दाखेरि चाहिँ के अरे एकदम बवाल लाग्छ क्या मलाई। अनि भिडियो क्वालिटीदेखि होइन, अनि त्यसपछि क्याम्पिङदेखि सबै कुरा एकदम पर्फेक्ट गर्छ क्या, बवाल लाग्छ यार। ए यसको नाम चाहिँ खै के हो थाहा छैन, तर बवाल लाग्छ। ए यसको नाम यही हो, सर्च गरेर हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। अघि पङ्खा चलाइरहेको थिएँ, अनि त्यसपछि के अरे साउन्ड राम्रो सुनेन होला, अहिले कस्तो सुनिरहेको छ कमेन्ट गर्नु होला है त। पङ्खा चलाइरहेको थिएँ नि त, त्यही भएर नराम्रो सुन्यो होला होइन। यो चाहिँ मेरो चाहिँ माइकको स्ट्यान्ड यसरी राख्ने, अहिले युज गरिरहेको छु नि त, यसको स्ट्यान्ड हो कि यो।
सो केटाहरू ल म चाहिँ रेडी पनि भइसकेँ, अब चाहिँ जानुपर्ने हुन्छ रुमतिर है। निस्किसकेँ म चाहिँ होइन। यो बेला बेला यो बाइकले कसम लास्टै रिस उठाउँछ हामीलाई, आफै पिकअप दिन्छ आफै हराउँछ, त्यस्तो हुन्छ क्या। अनि त्यही भएर झ्याउ हुन्छ कसम भने। कहिले कहिले त के अरे भिरतिर लगेर गुल्टाइदिउँ जस्तो लाग्छ कि हो होइन कसम। रुम जान लाग्यो अनि के अरे त्यो ऊ भयो क्या, त्यो ठ्याक्कै तेल सक्या जस्तै त्यो पिकअप आउँछ कि, तेल त छ कि तर पनि तेल सक्या जस्तै पिकअप आउँछ कि। अनि त्यसरी झ्याउ हुँदैन मासला हो होइन। ल रुम पुग्नलाई चाहिँ यहाँबाट जानुपर्छ कि स्वयम्भूतिर।
सो केटा हो, म चाहिँ रुममा पनि आइपुगिसकेँ होइन। अब रुममा आइपुगेर चाहिँ अब के अरे मैले चाहिँ यता मासु ल्याएको थियो कुखुराको, अनि त्यसपछि के अरे पकाएर चाहिँ टक्क लाएर खानुपर्ने हुन्छ। भन त मैले राँगाको मासु ल्याउनु लागेको थियो, अनि त्यसपछि के अरे सकिया रहेछ, अनि त्यसपछि के अरे त्यहाँ छाला छाला भएकोहरू मात्र रहेछ, अनि त्यस्तो त के खानु भनेर यसो कुखुराको मासु ल्याइदिएको होइन। अब टक्क लाएर पकाएर खानुपर्ने हुन्छ, अनि त्यसपछि टक्क सुत्नुपर्ने हुन्छ, अनि त्यसपछि टक्क गेम हेर्नलाई उठ्नुपर्ने हुन्छ। अनि गेम पनि छ नि त आज वर्ल्ड कपको, अनि त्यसपछि फ्रान्स भर्सेस स्पेन छ, कसले जित्छ थाहा छैन, तर हेर्न चाहिँ हेर्नुपर्छ। फुल सपोर्ट चाहिँ फ्रान्सलाई छ होइन। Let's see के हुन्छ। अब खाना चाहिँ टक्क लाएर बसाल्नु पर्ने हुन्छ। 2 गिलास भए इनफ, फेरि भोलिलाई पनि हो, भोलि बिहानलाई पनि हो, कहाँ एकैचोटि दुई गिलास खान्छ त नि, खान सक्दैन नि त, ज्यान हेरेर थाहा हुँदैन। टक्क पानी पनि हालिसकेँ मैले, टक्क लगाएर चाहिँ अब के अरे करेन्टमा जोड्नु पर्ने हुन्छ, राइस कुकर हो नि त। खाना जोडिसक्यो, अब के अरे ए खाना जोडिसकेको चाहिँ अरे खाना बसालिसक्यो। अब के अरे तरकारी काट्नुपर्ने हुन्छ हामीले, तरकारी मतलब के अरे गोलभेडा के के
के यो माया हो।
दुईवटा हालिन्छ होइन, दुईवटा होइन तिनवटा हालिन्छ गोलभेडा। प्याज भयो, अघि भर्खरै किनेर आएको म होइन। त्यसपछिको हाम्रो भनेको यो हुन्छ, लसुन हुन्छ, डल्ले खोर्सानी हुन्छ, सबै ओइलिसक्यो। यो मिसाइदिउँ, सिमी यस्तो सिमी हुन्छ, यो पनि मिसाइदिउँ। सब ढुसी लागिसकेको छ, अब एकचोटि पखाल्दाखेरि ठिक हुन्छ। फाइनली क्लियर भइसक्यो होइन, यस्तो भइसक्यो, अब क्लियर देखाएको छ नि त। टक्क लगाएर चाहिँ अब चाहिँ काट्नुपर्ने हुन्छ। ए काट्नुभन्दा सुरुमा धुनुपर्ने हुन्छ। सो मैले चाहिँ धोएर पनि आइसकेँ होइन। यसो अब चाहिँ काट्नुपर्ने हुन्छ टक्क लगाएर। अब सुरुमा गोलभेडे काटौँ।
के छ र दिउँ तिमीलाई।
तिनवटा हाल्नुपर्छ कि पर्दैन थाहा छैन, तर तिनवटा हाल्छु भनेर आँट गरेको छु। Let's see के हुन्छ। धेरै भयो भने नहाल्ने क्या, किन खर्च गरिराख्नु होइन। भयो, यसलाई तल राखिदिउँ, पुग्छ यतिमा। अब चाहिँ खोर्सानी, खोर्सानी त काँचो पनि चपाउनुपर्छ, एकछिनमा टोक्नुपर्छ। यो चाहिँ अहिले टोक्नलाई यो धेरै हुन्छ, तल राखौँ बरु, टोक्नलाई यता राखौँ, सकिन्छ र यार। हुन त भोलिलाई पनि हो, सक्यो सकेला नि, धेरै नै छ मासु पनि फेरि वाइल्डै छ, नमिसक्ने क्या हो यो यार। ए जे बल्ल बल्ल मिसाएकै मिठो मिठो लाग्छ फेरि मलाई, मिसाएन भने के के हो जस्तो लाग्छ। सो त्यही हो ल, हाम्रो तरकारी रेडी, यता सिमी, यता मासु, अनि यता चिज। अनि टक्क लगाएर अब चाहिँ ग्यास बाल्नुपर्ने हुन्छ। ए साँच्ची यार, मैले त नि अघि भिडियो अपलोड गर्नै बिर्सेछु भने टिकटकमा यार, अहिले पो सम्झ्यो स्याला। अब नेट हुँदैन, किनभने अब के अरे म पसलमा हुँदाखेरि नेट चलाउँथ्यो, अब नेट हुँदैन, के गर्ने त यार च्याउला, भिडियो अपलोड गर्नुपर्ने, नेट तानिदिउँ क्या। ए सुक्नै सुक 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 सुक्यो। अब चाहिँ नि हामी तेल हाल्नुपर्ने हुन्छ। सुरुमा तेल हालिदिउँ न, के छ र। Okay enough. यहाँ कराईको हालत चाहिँ यस्तै छ, don't mind. म खासै कुक गर्ने मान्छे त होइन, त्यही पनि अब कहानीले मागिसकेपछि कुक बन्नु पऱ्यो होइन, के गर्नु गाह्रो छ। कथाले मागिसकेपछि पकाउनु पऱ्यो, के के हो।
देउराली सुने लाग्छ माया तिमी नहुँदा।
पहिला सुरुमा हामी टक्क लसुनलाई चाहिँ भुट्नुपर्ने हुन्छ, टक्क फ्लेभर दामी आउँछ। अनि त्यसपछि भनेको हाम्रो यो मासु त के हो, ठुल्ठुलो भएको छ त यार,
अलिअलि सानो सानो गरौँ भने होस्। चला सिमी मिसाउने र भने मिसाउनु मन लागेन यार, प्लान क्यान्सल हानिदिउँ क्या, नमिसाउने होस् होस्, नमिसाउने यार, सिमी नमिसाउने, टक्क मासु मात्र खाने। ओभरै हुने रहेछ अनि टन्नै हुने रहेछ अनि के गरेर मोबाइल चार्ज हालिदिनु पऱ्यो यार, मोबाइल चार्ज गर्नु त पऱ्यो। अर्को मोबाइल एक्स्ट्रा मोबाइल हो मेरो चाहिँ। यस्तो छ अवस्था होइन। यो खासै चार्ज लिँदैन कि कसम, लास्ट ढिलो लिन्छ भने 1% बढ्नलाई 20-30 मिनट लाग्छ नि है त। के भयो, चार्ज लिएन त यार। हो भने 1%लाई त्यस्तो टाइम लाग्छ र भने। यो माइक्रो हो कि, माइक्रो टाइप सी पनि होइन, अनि त्यसपछि आइफोनको पनि त्यो होइन कि, माइक्रो हो कि। छेउ लाग्दो यस्तो भइसकेको छ। अब प्याज हालौँ क्या यार, हालिदिउँ। गोलभेडा पनि हालिदिएँ। चाहिँ हाम्रो मसला हाल्नुपर्छ। अब बरु खतरा देखिरहेको छु यार, मसला हालिसकेपछि एकदम बवाल देख्छ। यो आयो नुन, नुन आयो, बेसार आयो, धेरै हाल्नु हुँदैन। यो जिरा मसला, अब खै त मिट मसला। Okay ready. अब यसलाई चलाइदिउँ। कलर दामी देखाएको छ। हल्का यसलाई अब अलिकति पानी हालौँ क्या, पानी चाहिँ किनभने अलिकति मासु अलिकति पाकेको छैन होला, पाकोस्। ओके रेडी, अलिकति मात्र। यो सुक्छ अनि त्यसपछि सुक्ने बित्तिकै टक्क। सेट यार, एकदम बवाल देखाएको छ है। कलर हेर्नु चाख्दिम चाख्दिम जस्तो लाग्यो यार।
भात सबै सकिन्छ, बिहानलाई नि बनाएको थियो, अहिले सकिने भयो। एकदम बवाल यार, सेट पाक्यो। ओके केटा हो, हाम्रो खाना पनि आइसक्यो होइन। यता छ दुईवटा डल्ले खोर्सानी, अनि यता छ प्याज, अनि त्यसपछि यता भयो हाम्रो चिकन होइन। अब चाहिँ हामी टक्क लगाएर खानुपर्ने हुन्छ, सुरु गरौँ न त। सेट बवाल झन्। झरिरह्यो भने लु किन नटिप्ने, टिप्ने बवाल भएको छ भने झरेको नि खानै हो है। सेट। सो केटा हो, खाना खाएको लास्टै पिरो भयो यार, वाइल्डै खायो। अनि हाम्रो यता सञ्जीवजी पनि आउनु भएको छ अहिले।
Hello, good morning guys, this is the next day. अनि चाहिँ खानासाना खायो अनि टक्क सुतेँ कि सुतेँ भन्नाले अब के अरे उता केटाहरूसँग गएर खाजासाजा खायो, फेरि खाना खाइसकेपछि पनि अनि त्यसपछि सुतेँ होइन, आयो सुतेँ। सुतेर पनि उठेर अनि त्यसपछि गेम हेरेँ, अनि त्यसपछि फेरि सुतेँ, अनि फेरि उठेँ। अब चाहिँ मुख धुन लाग्यो। अब मुखसुख धोएर चाहिँ अब पसलतिर जानुपर्ने हुन्छ। ल अब चाहिँ म टक्कै यो सकेर चाहिँ अब के अरे पसलतिर लाग्छु होइन, पसलतिर लाग्छु। अनि त्यसपछि के अरे आजको भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि मन परे सेयर लाइक कमेन्ट गर्न नबिर्सिनु होला है त। Bye bye.